सबै किलामा त्यो सोना छिर्ने बेला नापेर।
गुरु माता पिता।
किलामा।
गुरु माता पिता, गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता, गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता, गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता, गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम। तुम ही भक्ति हो, तुम ही शक्ति हो, तुम ही भक्ति हो, तुम ही शक्ति हो, तुम ही मुक्ति हो, मेरे सांब शिवा, तुम ही मुक्ति हो, मेरे सांब शिवा। गुरु माता पिता, गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम।
हो मेरे साम्ब शिव, तुम ही मोक्ष हो मेरे साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम ही प्रेरणा, तुम ही साधना, तुम ही प्रेरणा, तुम ही साधना, तुम ही आराधना मेरे साम्ब शिव, तुम ही आराधना मेरे साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। सद्गुरुदेव भगवान को। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। जय कोटेश्वर जय डोलेश्वर जय रामेश्वर जय महादेव। जय कोटेश्वर जय डोलेश्वर जय रामेश्वर जय महादेव। जय अग्नेश्वर जय भस्मेश्वर जय जलेश्वर जय महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव।
त्रिसन्ध्यं जपे नित्यं जले वापि स्थले स्थितः। पाठमात्रात् भवेत् प्राज्ञो ब्रह्मनिष्ठः पुनः पुनः। प्रेम सहित शुभ आरती जसले नित्य गर्‍यो गर्‍यो, दिन दिन निर्मल बन्दै त्यो भव सिन्धु। ओम बाबा भोलेनाथ को। ओम जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, कोटेश्वर जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास च गणचन सहचारी शिव गणचन सहचारी। मुण्डमाला च गलामा, मुण्डमाला च गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकाम्। डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकाम्। डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव। महाकटाह सम्भ्रम भ्रमन्निर्लिम्पनिर्झरी लोलवीचिवल्लरी विराजमान मूर्धनि। धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रतिं प्रतीक्षणं मम। बाबा भोलेनाथ को। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कटाक्ष धोरणि निरुद्ध दुर्धरापदे दिगम्बरे मनो विनोद मेदोवस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभ कदम्ब कुङ्कुम प्रभ प्रलिप्त बिम्ब कुमुद सिन्दूर स्फुरत् प्रभुत्तरीय मेदुरे विनोदमद्भुतं बिभर्तु भूतभर्तरि। बाबा को। बाबा भोलेनाथ को। आजको आनन्दको। सहस्रलोचन प्रभिट्ट शेषलेख शेखर प्रसून धूलि धोरणि विभूषरामृतेधव भुजङ्गराजमालय निबद्ध जाट जूटक चिराय जायतां चकोर बन्धुशेखर। ललाट चत्वरोज्ज्वल धनञ्जय स्फुलिङ्गव विविक्त पञ्चछायक नमन्निलिम्पनायक महामयूखलेखय विराजमान शेखर महाकपालि सम्पदे शिरोजटाल कराल भाल पट्टिकान्धगद्धगद्धगज्ज्वल धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चसायक धरेन्द्र नन्दिनी कुचाग्र चित्र पद्मक कल्परङ्ग शिल्पिनी विमोचनैरतिर्मम नवीन मेघमण्डली विरुद्ध दुर्धरस्फुर बहूनि स्थितिरेतम प्रबद्धबद्धकन्दरं रक्षितं पुरक्षितं निर्झरी धनन्तनोत प्रीति सिन्दूरं लम्बकण्ठकन्दलीचिन्नभद्रकन्दरं रक्षितं पुरक्षितं भवक्षितं मखक्षितं रक्षिताङ्ककक्षितं तमन्तकक्षितं भजे। बाबा भोलेनाथ को, आजको आनन्दको। सर्वमङ्गलाकलाकदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणां ध्रुवदं कान्तकं पुरान्तकं भवान्तकं मकान्तकं कान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयध्वजं भुजङ्गमत्समत्सस मेघमत्तमस्फुरत्करालबालाभ्यव मिद्मिद्मिद्वलं मृदङ्गतुङ्गमङ्गल मेघम प्रवर्तित प्रचण्ड ताण्डव शिव बाबाको। अब अन्तिममा हात माथि गरेर ताली। विशुद्ध चित्रतल्पयोर्भुजङ्गमैर्दशदुर्गरिष्टरत्नमुष्टयो सुहस्तपक्षपक्षयो नारदोपचक्षुष रामहि महेन्द्रयो प्रवर्तककरं सदाशिवं भजाम्यहम्। कालिनी प्रणिनी कुण्डकोटरे वसन्ति मुक्तोर्मधु समस्तेस्तमन्त्रीव लललोचन रामभालग्नक वैद्यनाथ सदाशिवं नमाम्यहम्। इमं नित्यमेव मुक्तमुक्तमुक्तमं पठस्मरं विशुद्धमयि शङ्करं सुशङ्करस्य चिन्तनम्। बाबा भोलेनाथ को। श्री नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निर्देहं आकाशमाकाशवासं भजेऽहं। नमामि शमीशान निर्वाणरूपं निराकारमोङ्कारमूलं तुरीयं निराज्ञानगोतीतमीशं गिरीशं करालं महाकाल कालं कृपालं करालं महाकाल कालं कृपालं गुणागार संसार पारं नतोऽहं। न जानामि योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदा शम्भो तुभ्यं। जरा जन्म दुःखौघतापप्रमाणं प्रभो पाहि प्रपन्न मामेश शम्भो। नमामि शमीशान निर्वाणरूपं। नमामि शमीशान निर्वाणरूपम्। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हरतोषै। ये पठन्ति नरा भक्त्या तेषां शम्भुः प्रसीदति। इति श्री गोस्वामी तुलसीदास कृतं श्री रुद्राष्टकं संक्षिप्तं सम्पूर्णं। नानासुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरि। ॐ श्री कोटेश्वर महादेव को, श्री पशुपतिनाथ भगवान को, श्री गुहेश्वरी आमाको, श्री बागमती गङ्गाको, श्री गणेश भगवानको, श्री भैरव महाराजको, श्री वासुकी नागराजको, श्री दक्षिणकाली माताको, श्री वत्सलेश्वरी माताको, श्री गुहेश्वरी आमाको, श्री मनकामना आमाको, श्री पाथिभरा माताको, वैदिक सत्य सनातन धर्मको, आजको आनन्दको, भक्त र भगवानको, भक्त र भगवानको, भक्त र भगवानको, श्री वराह क्षेत्र धामको, श्री देवघाट धामको, श्री जनकपुर धामको, श्री रुरु क्षेत्र धामको, श्री मुक्ति क्षेत्र धामको।
दर्शकबिन, हामीले यहाँहरूलाई हरेक साताको शनिबार साँझ कोटेश्वर महादेव मन्दिर परिसरमा सञ्चालन हुँदै आइरहेको यी आरतीका गतिविधिहरू प्रस्तुत गराउँदै आइरहेका छौँ र यस्तै गरी आजका आरतीकर्ता परिवारज्यूहरू कुन स्थानबाट के लक्ष्य उद्देश्यले चाहिँ यो आरती सङ्कल्प गर्नुभयो, आउनुहोस् उहाँसँगै रहेर केही कुराकानी गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, स्वागत, धन्यवाद।
हजुर कहाँदेखि हुनुहुन्छ?
म कोटेश्वर 32 नम्बर वडाबाट भनौँ न।
आजको आरतीकर्ता परिवार हुनुहुन्छ। आजको यो हजुरहरूले आरती राख्नुभयो, यो आरती चाहिँ हजुरहरूले आज किन राख्नुभयो?
यो चाहिँ अब हाम्रो सब सपरिवार र चाहिँ भनौँ न आफन्तजनहरूको दीर्घायुको लागि चाहिँ राखेका हौँ हामीले।
योभन्दा पहिलाको समयमा पनि यो आरतीमा चाहिँ सहभागी हुनुभएको थियो कि थिएन हजुरहरूको परिवार अनि हजुरहरू?
अगाडि बसेर भनौँ न, हामी यही आरती हुँदाखेरि हामी अगाडि बसेर चाहिँ उ गरेर बसेका थियौँ भनौँ न, के अरे आरती नमन गरेर बसेका थियौँ, श्रवण गरेका थियौँ।
आरती नमन श्रवण यसरी अन्य भक्तजनहरूले चाहिँ आरतीमा सहभागी हुँदा, आरती लिँदा पाउँदा र आज आफैले स्वयं यो आरती गर्न पाउँदा चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
त्यतिखेरको र अहिलेकोमा अलिकति फरकै पऱ्यो भनौँ न। अब अहिले चाहिँ हामी अघि प्रत्यक्ष बसेर हामीले आरती श्रवण गर्न पायौँ भने त्यतिखेर अलिकति दर्शकको हिसाबले चाहिँ अलिकति साइडमा बसेर गरेका थियौँ, केही फरक भयो भनौँ न।
के भन्न चाहनुहुन्छ, समितिले यति राम्रो व्यवस्थित गरेर यो आरतीलाई अझ अगाडि बढाइरहेको छ, समितिलाई चाहिँ के भन्न चाहनुहुन्छ?
समितिलाई धेरै धेरै धन्यवाद। हामी सबै यो आरतीकर्ताहरूबाट यो सदैव चाहिँ यसरी यो भनौँ न आस्था के भन्छ हाम्रो यो अध्यात्ममा चाहिँ सबै लागिरहन् भन्ने चाहिँ हाम्रो कामना हो र प्लस समितिलाई पनि धेरै धन्यवाद दिन चाहन्छु हामी।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यस्तै गरी अर्को दिदी पनि यहाँ हुनुहुन्छ। हजुर, कस्तो लाग्यो आजको आरती?
एकदम रमाइलो, खुसी, आनन्द।
योभन्दा पहिले कुनै स्थानमा यसरी आरती भएको देख्नुभएको थियो कि थिएन?
देखेको थिएँ, पशुपतिमा देखेको थिएँ, गएको थिएँ।
पशुपतिमा। पशुपतिमा जस्तै यहाँ पनि सुरु भएको छ यो आरती हेर्न पाउँदा, यहाँको स्थानीय पनि हुनुहुन्छ, यो आरतीले गर्दा चाहिँ यहाँ के कतिको परिवर्तनहरू चाहिँ आइरहेको छ?
अब धेरै परिवर्तन छ।
धेरै परिवर्तन देख्नुभएको छ।
हजुर।
जाँदा जाँदै ओमकार टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ जस्तै दिदी महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
धेरै धेरै धन्यवाद सबैजनाले यस्तै के अरे यो उसको गरिराखौँ भन्ने त्यही हो।
हेर्नुहोस्, श्रवण गर्नुहोस् भन्न चाहनुहुन्छ।
हेर्नुहोस्, गर्नुहोस्, त्यही हो।
पक्कै पनि दर्शकवृन्द, यहाँ आरतीकर्ता परिवारज्यूको सदस्यहरू यहाँ हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्ने जमर्को गइरहेको छु विशेष जानकारीको लागि। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम दिपा थापा, म यहीँ कोटेश्वरबाट आएको।
हजुर, आज युवा अवस्थामा हुनुहुन्छ, यो आरती आज हेर्न आउनुभयो, कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो, यहाँको परिवार गर्ने अब आरती गर्ने रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो र खुसी लाग्यो।
आज कुर्तामा सजिएर आउनु भएको छ होइन, कति राम्री भएर आउनु भएको छ क्या।
हजुर।
अनि यो आरती मन्दिरमा आउँदा मात्रै लगाउनुहुन्छ कि कुर्ता सुरुवाल, अन्य समयमा पनि लगाउनुहुन्छ?
यस्तै मन्दिरमा व्रत बसेको बेलामा त्यस्तै राम्रो आउँछ।
हजुर, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you.
यसै गरी यहाँ हुनुहुन्छ अहिलेको युवा। आज हाम्रो आरतीमा लामो समयपछि हामीले यसरी युवा व्यक्तित्वहरूलाई चाहिँ देखिरहेको छ, विशेष गरी मेरो दिदी नै भन्नुपर्छ उहाँहरूलाई। उहाँहरूलाई पनि फेरि स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कति राम्री भएर आउनु भएको, हजुर कस्तो लाग्यो यहाँलाई आजको आरती?
एकदमै रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
हजुर।
हजुरलाई पनि कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो।
हाम्रो अहिले पछिल्लो समयमा हामी नेपालमा चाहिँ अब पश्चिमी संस्कृतिहरू भित्रिएको छ, यस्तै हाम्रो धर्म अनि हाम्रो यी सम्पदाहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्नका लागि हजुर जस्तै युवाहरूलाई चाहिँ अहिलेको समयमा के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो यो हुन्छ नि ठाउँमा भएको मठ मन्दिरहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। अब लोप हुन लागिसकेको कल्चरहरूलाई पनि हामीले प्रिजर्भ गर्नुपर्छ होइन। यस्तै गरी यस्तै भजन कीर्तनहरू हुन्छ नि, यस्तो पूजापाठमा चाहिँ आफू पनि इन्भल्भ भएर अनि आफ्नो साथीभाइहरूलाई पनि इन्भल्भ गर्नलाई चाहिँ उनीहरूले चाहिँ उ त्यो गर्नुपर्छ कि के भन्छ,
चल्दै जाओ।
प्रेरणा होस् अनि उनीहरूलाई जानकारी संरक्षण गर्नुपर्छ।
प्रेरणा, हजुर, प्रेरणा दिनुपर्छ, जानकारी चाहिँ दिनुपर्छ संरक्षण गर्नको लागि चाहिँ। हजुर।
हजुर, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आमा, कस्तो लाग्यो यहाँलाई आज?
मलाई एकदम रमाइलो लाग्यो, खुसी छु म।
खुसी हुनुहुन्छ?
हजुर, स्थानीय म यहीँकै हो।
यहाँकै स्थानीय हुनुहुन्छ? कस्तो लाग्छ यो आरती सधैँ यो शनिबार शनिबार हुन्छ?
यो सधैँ यस्तै आरती चलोस्, राम्रो होस् होइन, सबै बच्चाहरूले चिनुन्, गरून्, हामीले गरे जस्तै गरेर संस्कारमा लागुन्, नबिग्रिनु होइन। धेरै धेरै धन्यवाद।
हजुर दिदी, कति राम्रो भएर आउनुभयो?
हो र, होइन होला।
कति राम्रो देखेको, भगवानको टिका अनि रुद्राक्ष माला लाउनु भएको छ, आज दान पनि गर्नुभयो, कस्तो लागिरहेछ दान गर्न पाउँदा?
एकदमै खुसी, एकदमै खुसी। म फेरि यसमा एकदम विश्वास गर्छु क्या, आराधनामा है, एकदमै आस्था राख्ने व्यक्ति भएर नि एकदमै रमाइलो लाग्यो। अनि यसै मार्फत मेरो सम्पूर्ण परिवारको स्वास्थ्य लाभको कामना, अनि मेरो अहिले भर्खरै अलिकति बिरामी हुनुहुन्छ मेरो दिदी, उहाँको झन् धेरै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अनि यो टिमलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, thank you.
हजुरलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। यहाँको समितिले एकदम राम्रो गर्नुभएको छ। अनि ओमकार टेलिभिजनले यहाँको महास्थानको कोटेश्वरको धेरै विकास गर्नुभएको छ, एकदमै खुसी लागिरहेछ।
हजुर, जहाँ जाँदै अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, ओमकार टेलिभिजनले राम्रो प्रचार प्रसार गर्नुभएको छ होइन, कोटेश्वर महादेव स्थानको। उहाँहरूलाई हेर्नु के अरे अब महास्थानको विकास गर्नु भन्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।